बाँके सोनारी निवासी 16 वर्षकी एकजना युवतीमाथि बाँके जिल्लाकै बैजनाथ बस्ने हेमराज थारूले आफ्नो जन्मदिनको कार्यक्रममा आमन्त्रण गरी बाँके जिल्लाका अन्य साथीहरूसँग मानखोलाको फुलबारी भन्ने स्थानमा निर्जन स्थानमा लगेर सामूहिक बलात्कार गरेका छन्। यो ज्यादै नै दुःखद र निन्दनीय घटना हो र पछि फर्किने क्रममा खजुराको धनौली प्रहरी चौकीले दुईजना युवाहरू अगाडि पछाडि बसेका र युवतीलाई बीचमा राखेर यता ल्याउँदै गरेको अवस्थामा भेट्दाखेरि शङ्का लागेर सोधपुछ गर्दा र पछि केटीले आफ्नो जानकारी दिएपछि सामूहिक बलात्कार भएको आधारमा 7जना युवाहरूलाई गिरफ्तार गरेर कारबाहीको प्रारम्भ गरेको छ। त्यसमा उनलाई बोलाउने हेमराज थारू, ऊ पनि बैजनाथ 8 बाँकेकै 17 वर्षकै युवा रहेछन्। त्यस्तै विक्रान्त थारू, निराजन थारू, प्रवीण थारू, राजकुमार थारू, भीमनाथ थारू र निर्देशी थारू 7जनाले सामूहिक बलात्कार गरी बर्दिया जिल्लाको मधुबन नगरपालिका वडा नम्बर 2 सोना गाउँ क्षेत्रमा 2079 ज्येष्ठ 23 गते बिहान 8:50 बजे आफ्नो खेतमा काम गरिरहेको अवस्थामा पछाडिबाट चितुवाले आक्रमण गरेर सोही गाउँ बस्ने वर्ष 41 अस्मिता थारू घाइते हुनुभयो र उहाँको कम्मर, त्यस्तै दाहिने हात र तिघ्रामा चिथोरिएको र कोतरिएको छ र उक्त स्थानबाट उहाँलाई कोठियाघाट प्रहरी चौकीमा बाट खटिएका प्रहरीहरूले उपचारका लागि नेपालगञ्ज गएका थिए र सोही दिन दिउँसो 1:15 बजेदेखि मधुबन नगरपालिका वडा नम्बर 3 ओराली बजारमा चितुवाको आक्रमणले घाइते बनाएको विषय लिएर त्यहाँको स्थानीय सामुदायिक वन उपभोक्ता समितिका पदाधिकारी सदस्यहरू तथा स्थानीय नागरिकहरूले बाघ र चितुवाको आक्रमणलाई नियन्त्रण गर्नुपर्ने, तार जालीको व्यवस्था हुनुपर्ने, त्यहाँको जनजीवनको सुरक्षाको माग राखेर हुलाकी सडकलाई अवरुद्ध गरेको अवस्था थियो र दिउँसो 3:45 बजेको समयमा बर्दिया राष्ट्रिय निकुञ्जबाट रेन्जर र सुरक्षाकर्मी समेतको टोलीलाई बाघ नियन्त्रणको घटनास्थलतर्फ खटाइएको थियो र सुरक्षाकर्मीहरूले त्यहाँ राजमार्गमा धन्नै 5 घन्टा अवरुद्ध भइसकेपछि यात्रीहरूको आफ्नो आफ्नो गन्तव्यमा जानुपर्ने उनीहरूको दबाब र माग र अर्कोतिर अवरोध गरिरहेका नागरिकहरूको आक्रोशित अवस्थामा सुरक्षाकर्मीले सम्झाइ बुझाइ गरी बन्दलाई अवरोधलाई सडक अवरोधलाई खोल्ने कोसिस गर्दा।
त्यहाँ भिड उत्तेजित भएर भिडले ढुङ्गामुढा पनि गर्यो र प्रहरीले पनि भिड नियन्त्रण गर्ने क्रममा केही आँसु ग्यास प्रयोग गर्यो र गोली पनि प्रहार गरेको छ र जसबाट नबिना चौधरीको दुःखद निधन भएको छ। म स्वर्गीय नबिना चौधरीको दुःखद निधनमा दुःख व्यक्त गर्दछु र उहाँको आत्माको चिर शान्ति कामना गर्दै श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र बर्दियाको घटनामा दिवंगत हुनुभएको नबिना थारू यो गम्भीर क्षति हो र यो घटनाका प्रति गृह मन्त्रालयले संवेदनशील भएरै यो छानबिन समिति बनाएको छ। त्यसकारणले यसमा जो उत्तरदायी छ त्यसलाई कारबाही हुन्छ, म त्यो विश्वास दिलाउन चाहन्छु। त्यसकारणले छानबिन समिति गराउने त्यहाँको स्थानीय नागरिक र यो समुदायको पनि माग हो, त्यहाँको नागरिक समाजको पनि, त्यहाँका जनप्रतिनिधिहरूको पनि यो माग थियो र उहाँहरूले सर्वदलीय सर्वपक्षीय बैठक बसेर पनि तत्काल छानबिन समिति बनाऊ र छानबिन समितिले जुन प्रतिवेदन दिन्छ त्यो प्रतिवेदन अनुसार सरकारले कारवाही गरोस् भन्ने त्यहाँको स्थानीय जनप्रतिनिधि नागरिकहरूको सबैको चाहिँ माग हो। त्यहाँले यो छानबिन समिति बनिसकेको अवस्थामा छानबिन समितिले छानबिन गर्नेछ र निष्पक्ष छानबिन गर्नेछ र छानबिन समितिको रिपोर्टको आधारमा त्यहाँ चाहिँ सरकारले निर्णय गर्नेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। त्यसरी नै घटना चाहिँ कहाँ घट्या त्यो भन्दा हुलाकी सडकमै घटना घट्या हो।